दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। आज हामी संवादमा राजनीतिक विषयवस्तुमा कुरा गर्ने छैनौँ। नेपालको पहिचानमा वीर गोर्खालीको एउटा छुट्टै गाथा छ, गौरव छ, इतिहास छ। यी गोर्खालीहरूको बेलायतसँगको उठबस र सम्बन्धको छुट्टै आयाम छ। नेपालका ब्रिटिस गोर्खाहरूको कथा र गौरव छुट्टै छ। ती कथा र गाथालाई पुस्तकमा ल्याउने एकजना भूतपूर्व ब्रिटिस गोर्खा क्याप्टेन मानबहादुर बुढासँग आज हामी यो संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मानबहादुर सर, स्वागत छ।
नमस्कार, thank you.
तपाईँको यो गोर्खाली गाथा जुन पुस्तक छ, यसैबाट संवाद सुरु गरौँ।
हजुर, हुन्छ, ठिक छ।
यो किताब कसरी जन्मियो मानबहादुर सर?
यो किताब जन्मिनुमा झन्डै झन्डै यसले बोकेको व्यथाहरू त 200 वर्ष बढीकै यसको चाहिँ कथा व्यथा छ
भनेको ब्रिटिस गोर्खालीहरूको कथा व्यथा यसमा छ।
यसमा छ। र यो जन्मने चाहिँ एउटा साइत चाहिँ
हजुर
म एउटा पात्रको रूपमा जसको गत के अरे 78 सालको फागुन के अरे माघ 7 गते के अरे मेरो श्रीमती पार्वतीसँगको के अरे वर्षगाँठ 50औँ वर्षगाँठको उपलक्ष्यमा एउटा उपहारको रूपमा यसलाई चाहिँ जन्माइएको छ।
हजुर हजुर
र सोही दिन विभिन्न कारणले नसकेकोले गर्दाखेरि चाहिँ अस्ति वैशाख 7 गते यसको चाहिँ लोकार्पण गरियो।
हजुर हजुर।
त्यसरी नै यो चाहिँ जन्मेको छ।
1974देखि 96सम्म यहाँ ब्रिटिस गोर्खामा कार्यरत रहनुभयो, क्याप्टेनसम्म हुनुभयो।
हो, हजुर, हो, त्यो
ती दिनहरूको समग्र तस्बिर यो पुस्तकमा छ।
हामी कोसिस गरिरहेछ, सबै त समेट्न नसकेला, तर पनि त्यसको केही चाहिँ भाग भाग गरेर धेरै कुरा चाहिँ समेटिएको छ।
आफूले ब्रिटिस सेनामा कार्यरत रहँदाका ती दिनहरू यो पुस्तकमा भएको तथ्य त पाठकले पढ्नु नै हुनेछ। हाम्रा दर्शकहरूलाई सेयर गरिदिनु सर।
हजुर, यो कस्तो छ भन्नुहुन्छ भने म ब्रिटिस आर्मीमा जानु अघिको मेरो अवस्था, मेरो गाउँ ठाउँ परिवार, मेरो आर्थिक अवस्था र मेरो शिक्षा र मेरो रहर, जुन रहर चाहिँ एउटा रहर मेरो चाहिँ एउटा चाहिँ म ओभरसियर भएर छात्रवृत्ति पाएर ओभरसियर भएर जाने चाहिँ एउटा त्यहाँ जान नपाएको कारणले म युटर्न भएको, त्यसपछि यो पेसामा लागेको र उता त्यति सुख सुविधा रमाइलो आदि हुँदाहुँदै पनि मेरो आदि मन चाहिँ म आफ्नो गाउँ ठाउँ इष्टमित्र नेपालीहरूप्रति चाहिँ सम्झिरहेर आधी मनले उता काम गर्ने, आधी यता गर्ने गर्दै चाहिँ मेरो आफ्नो जति जो टुर हो 20-25 वर्षको अवधि चाहिँ मैले पार गरेको कुरा र जो पहिले बाल्यावस्थामा उता नजानेसम्म जे म गर्न चाहेको थिएँ त्यो कुरा मैले पुरा नगर्न सकेको कुरा चाहिँ म फर्केर आएर म चाहिँ नेपालमा बसेर एउटा गोर्खा अभियानको रूपमा नेपाली समाजलाई म सेवा पुर्याउनुपर्छ, गोर्खालीहरूको पहिचान बदल्नुपर्छ।
हजुर। आदिमनले।
जमानामा हामीले भनिरहेको थियो, के भनेको थियो भने आयो लाउरे बुटपट्टि कसेर गयो लाउरे खरानी घसेर भन्ने कुरालाई मलाई यसको अर्थलाई म अर्को अर्थमा होइन, खरानी घसेर नजाने खालको चाहिँ एउटा सम्पन्न के अरे गोर्खालीहरूको रूपमा यो समाजमा चिनाउनु मेरो एउटा च्यालेन्जेस, चुनौती भएकोले गर्दा त्यो पनि यहाँ समावेश गरिएको छ।
हजुर हजुर
र त्यो गर्ने क्रममा अवश्य पनि नेपालमा फर्किसकेपछि मान्छेलाई रोजगारी दिने, शिक्षामा लगानी गर्ने र यहाँको उत्पादनलाई बढाउने र गाउँको विकास गर्ने क्रममा एउटा गोर्खालीले कतिसम्म चाहिँ भूमिका खेल्न सक्छ भन्ने कुरा चाहिँ समग्र रूपमा यस किताबमा 3वटा पाटामा यो के अरे किताबमा यो लेखिएको छ।
हजुर। यहाँ 1996मा नेपाल फर्केपछि गोर्खा ग्रुप र रिद्धि ग्रुप सुरु गर्नुभयो।
हो, हजुर। रिडी ग्रुप त पछि मात्रै भयो।
हजुर।
तर वास्तवमा चाहिँ गोर्खा ग्रुप जुन चाहिँ गोर्खा अभियानको रूपमा जो सोच थियो मेरोमा बस्दासम्म र त्यसले तयारी गरेको एउटा गोर्खा अभियानको रूपमा यसले चाहिँ गर्न सक्ने जस्तै शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, रोजगारी आदि कुराहरूले चाहिँ हामी गोर्खालीले किन गर्न सक्दैन भन्ने कुरालाई समेट्ने क्रममा सबभन्दा पहिले हामीले चाहिँ के अरे हेल्थ एन्ड एजुकेसनमा लागू गऱ्यौँ।
हजुर।
त्यसपछि मात्रै अहिले अघि जुन भन्नुभएको रिडी भनेको चाहिँ इन्भेस्टमेन्ट कम्पनी हो। त्यसले गर्दाखेरि यसमा गोर्खा र गैर गोर्खा मिलेर अझै यसले विस्तार रूपमा कसरी गर्न सक्छ भनेर गरेको चाहिँ झन्डै 4 वर्ष जति भयो त्यो।
गोर्खा ग्रुपले नेपालमा तपाईँहरूको नेतृत्वमा गरेका उदाहरणीय केही कामहरू हाम्रो दर्शकलाई सेयर गरिदिनुहोस्।
हजुर छन्। अब गोर्खा ग्रुप एउटा चाहिँ के हो भन्नुहुन्छ भने यो अनुशासित र मेहनती ग्रुप हो। त्यसले उसले गरेको कामहरूमध्येमा विशेष गरेर मैले यो गोर्खा ग्रुपलाई इस्टाब्लिस गरेको दाङमा हो।
हजुर।
यो राप्ती अञ्चल, पहिलेको राप्ती अञ्चल, अहिलेको 5 नम्बर के अरे लुम्बिनी प्रदेशमा, लुम्बिनी प्रदेशको त्यसमा पनि दाङ देउखुरी उपत्यकामा चाहिँ यसले गरेकोमा चाहिँ सबभन्दा पहिले यसले Gorkha international public secondary school भनेर गर्यो, जुन अहिले 24 वर्ष पुग्यो होइन।
लुम्बिनी प्रदेश। हजुर।
त्यसले त्यो शिक्षाबाट गरेपछि त्यसको नामले, त्यसको कामले र त्यसको सफलताले गर्दाखेरि त्यसको हाँगाहरू चाहिँ विस्तार गरेर अहिले जिल्लाभरि नै भए।
हजुर।
अनि त्यसपछि उसका चाहिँ के अरे ब्याचलरदेखि माथिका प्रोग्रामहरू भए, अनि त्यहाँको उसलाई दिनुपर्ने सेवाहरू चाहिँ राम्रो दिने भए, समाजका सुधारका कुराहरू भए, विकासका कुराहरू भए र त्यति मात्र नभएर उसले के अरे हेल्थमा पनि गरेको छ। हेल्थमा अहिले उसले अब चाहिँ 100 बेडको गोर्खा पब्लिक हस्पिटल भनेर उसले चाहिँ गरेको छ। त एवं रीतिले अरू चाहिँ कृषिमा लगानी गरेको छ र त्यो कृषिहरूको स्व उत्पादन गरेर उत्पादन हुने क्षेत्रबाट जहाँ खाँचो हुन्छ त्यहाँ पुर्याउने र त्यो खाँचो भएको त्यो ठाउँबाट के लिन सकिन्छ भनेर एउटा कलेक्सन र डिस्ट्रिब्युसनको कामहरू गर्नेदेखि लिएर यसले विशेष गरेर त्यसले हामीलाई कसरी चाहिँ आर्थिक सम्बन्धता गराउने भन्ने कुरा गरेको छ। र अर्को गोर्खा ग्रुपको यसको चाहिँ सहयोगले के गरेको छ भन्नुहुन्छ भने हामीले 1958देखि 98देखि नै एउटा चाहिँ बिजनेस सुरु गऱ्यौँ, जुन बिजनेसले संसारमा भएका पानी जहाज, यात्रुवाहक पानी जहाजमा हामीले त्यहाँ चाहिँ हाम्रो सेक्युरिटी र चाहिँ होटलमा काम गर्ने हाम्रो नेपालीहरूलाई त्यहाँ पठाउन सुरु गरेकोले गर्दाखेरि राम्रो चाहिँ कमाइ गरेर उनीहरूले नेपालमा चाहिँ रिमिटेन्स भित्राउनेदेखि लिएर अन्य विकासका कामहरू हाम्रो अभियानमा जोडिए पनि धेरै कामहरू गर्ने गरेका छन्। यिनीहरू नै हाम्रा चाहिँ मेन मेन कुराहरू हुन्।
समग्रमा गोर्खा अभियान तपाईँले सुरु गरेको पनि धेरै लामो समय भयो। यो गोर्खा अभियानको आफ्नो सङ्घर्ष, यसका अप्ठ्याराहरू, चुनौतीहरू सामना गरेर अगाडि बढ्नु भएको छ।
हो।
यसका सम्झनाहरू गर्नुहोस् न।
यसो सम्झना गरिरहँदाखेरि कस्तो लाग्छ भने रहर त सबैलाई राम्रै ठुलै कामको रहर लाग्छ, अभिलाषा सबैको हुन्छ, तर त्यसलाई गरी पुर्याउन निकै अप्ठ्याराहरू हुन्छन् होइन।
हजुर। लाग्छ।
पहिलो नम्बर कुरा आफूसँग भएको स्ट्रेन्थलाई चाहिँ अब सदुपयोग गर्न सक्नु पर्यो। कहिलेकाहीँ त्यो नसहेको पनि हामीले फिल गरेका हुन्छौँ, त्यो पनि एउटा सम्झना कुरा हो। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ राम्रै काम गरिरहँदा पनि त्यहाँ खुट्टा तानेर त्यहीँ स्थगन गर्ने पनि धेरै मान्छेहरू हुन्छन्, धेरै साथीहरू त्यो हुन्छन् होइन।
कुरा काटेर
र अर्को त्योभन्दा पनि महत्त्वपूर्ण के रहेछ भने तपाईँले आफूसँग भएको चिजलाई चिन्न सक्नुहुन्न, कस्तुरी जस्तै हो नि होइन। उसले आफ्नो बिना आफूसँग छ भन्ने नचिने जस्तै गरेर यो गोर्खाली अभियानमा रहेका गोर्खाजहरू, गोर्खाली दाजुभाइ दिदीबहिनीहरूले मसँग यति यो गुण छ, समाजमा मैले यो चाहिँ गुणलाई चाहिँ दिन सकेँ भने मेरो पहिचानमा परिवर्तन हुन्छ होइन भन्ने कुरा चाहिँ कति नचिनेको अवस्था, तर त्यसलाई चेतनाबद्ध गर्नलाई, एजुकेट गर्नलाई त समय लाग्दो रहेछ नि त होइन, लाग्दो रहेछ।
लाग्दो रहेछ।
तर त्यसले के हो फेरि हामीले पाएको पनि बनाउँदै गइरहेछ होइन, अरूलाई एजुकेट गर्दै गर्दाखेरि आफू पनि एजुकेट भइरहेछ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो अनुभवले मलाई अझै तिखारेको छ। म अब मेरो बाँकी जिन्दगीमा अझै म केही गर्छु भने राम्रो काम गर्छु भनेर यसलाई चाहिँ अलिक तिखारेको पनि महसुस गरिरहेको छु।
हो। नेपालमा ओभरसियर पढ्न पाएको भए तपाईँको बेलायतसम्मको यात्रै सुरु हुँदैन थियो।
अब त्यसो हुने नै थिएन त म भन्न सक्दैन।
अब मलाई भाग्यले दिएको भए म प्लान पाएर इन्जिनियरिङ पढ्नु भए जान्थेँ कि होइन, तर त्यो त मैले पाएन नि त।
जान्थे कि
त्यो खालको परिकल्पना गर्नै भएन है।
त्यही त। तपाईँ ब्रिटिस गोर्खामा गएर त्यति लामो समय सेवा गरिसकेपछि रिटायर्ड लाइफ आनन्दसँग बस्न छोडेर यो लेखन पठन, यो नयाँ रोजगारी सिर्जना, यो उत्पादन, रचनात्मक काममा किन लाग्नुभयो? त्यो प्रेरणाको स्रोत चाहिँ के हो?
ए म पहिले एउटा शब्दहरू युज गर्नुभयो, रिटायर्ड भन्नुभयो नि। मैले चाहिँ मेरो मान्यता कि आफ्नो मान्यता होइन, मान्छे कहिले पनि कुनै पनि चिजमा रिटायर हुँदैन। म रिटायर भएँ भने म आर्मीबाट रिटायर भएँ, त्यो प्रोफेसनबाट रिटायर भएँ, पेसाबाट भएँ, तर मैले त्यसलाई सम्पूर्ण रूपमा म रिटायर्ड भनेर म रिल्याक्स भएँ भने अब म मान्छे बनेन।
पेसाबाट मात्रै रिटायर्ड हुनुभयो?
त्यस कारण मलाई सबभन्दा पहिले म ब्रिटिस आर्मीबाट मेरो क्याप्टन पोस्टबाट चाहिँ म रिटायर भएँ, किनभने म त्यहाँ जान सक्दिनँ अब। तर अरू बाँकी चिज त मैले अरू राम्रो रिचार्ज हुन्छु म, रिटायर भएर म रिचार्ज हुन्छु नि।
रिचार्ज।
रिचार्ज भएर अगाडि जाने क्रममा त मलाई त जति राम्रो गरिरहेको छु, अहिले म हजुरसँग जे कुरा गर्न पाएको छु नि त, त्यो म रिटायर मात्रै भएको भए मैले त्यो गर्न पाउने थिएन नि त होइन।
रिचार्ज भएको कारणले।
रिचार्ज भएको कारणले गर्दा मसँग केही चिज ब्याट्री त छ, शक्ति त छैन होइन।
छ छ
त्यो कुरा चाहिँ म हजुर भन्न लाग्दाखेरि चाहिँ म खुसी छु यसमा होइन। त्यसले गर्दाखेरि मेरो शक्ति भनेको नै त्यही नै हो। मैले किनभने मसँग भएको समयलाई सदुपयोग गर्नुपर्छ र मैले समाजबाट केही लिएर म जन्मेँ, कमाएँ, अनुभव गरेँ भने मैले किन दिनु हुँदैन त्यहाँ होइन भन्ने कुरा चाहिँ मेरो लास्ट घडीसम्म म अब म पछि भनौँला भनेको थिएँ, तर मैले अहिले पनि भनिहाल्छु होइन, समय पायो भने।
हजुर।
म के छ भने म मरेको दिनमा पनि म स्टिल चाहिँ एउटा चाहिँ मेरो अङ्ग चाहिँ समाजलाई, यो सोसाइटीलाई प्रदान गरेर म मर्न पाऊँ भनेर म चाहिँ त्यो चाहिँ अठोट गरेको छु। त्यस कारण त्यहाँ पनि म मरे पनि रिटायर हुँदैन म, मेरो भावना त्यो छ।
भनेको अस्पतालहरूलाई अङ्गदान गर्नुहुन्छ।
हो, अङ्गदान गर्छु म चाहिँ भने रिटायर त कहिले पनि रिटायर भएन नि त होइन।
हजुर, यो यहाँको विचार राम्रो विचार हो।
ठिक छ, thank you.
यहाँको कोटमा जुन जुन पदकहरू भित्रिएका छन्, देखिन्छन्, यसको केही सूचना जानकारी हाम्रो दर्शकहरूलाई सेयर गरिदिनुहोस् न।
हजुर हो। अब यो के छ भन्छ भने एउटा त ब्रिटिस गोर्खा भएको कारणले गर्दा ब्रिटिस गोर्खाका तकमाहरू छन् यहाँ होइन।
हजुर।
यसले मलाई के भन्छ भने म ब्रिटिस गोर्खा एउटा लाहुरे हुँ भनेर भन्छ। अब अरूले अर्को एउटा के भन्छ भने त्यो मात्र होइन, तिमी नेपाल सरकारले पनि सम्मान गरेको एउटा विभूषित मान्छे हो नि त भनेर एउटा त्यो भनिरहेको हुन्छ। र अर्को चाहिँ के हो भने तिमी सोसाइटीको लागि एउटा सोसल वर्क गरेका हौ, तिमी के अरे एउटा बेस्ट सोसल वर्कर हौ भनेर चाहिँ यिनीहरू चाहिँ देखाइरहेका हुन्छन्। र अर्को चाहिँ म चाहिँ के हो भने म त्यति मात्र होइन, म उद्यमशीलमा लागेको मान्छे, म इन्टरप्रेनरसिप पनि हो नि त भनेर देखाएको छु।
हो।
यति चिजहरू चाहिँ देखाइरहेको छन् यिनीहरूले।
ब्रिटिस गोर्खाको जिन्दगी र नेपालमा यो गोर्खा ग्रुप मार्फत सक्रिय हुँदाको जिन्दगीमा समानताहरू, भिन्नताहरू के महसुस भए?
पहिलो नम्बर कुरा निर्देशन र निर्देशित। मैले ब्रिटिस गोर्खामा रहँदाखेरि म जति ठुलो पोस्टमा गए पनि मभन्दा पनि माथि निर्देशन दिने मान्छे थिए र उनले मलाई निर्देशित गरेको काम मात्रै मैले गर्थेँ। त्यो त्यहाँको अब त्यो अवसर पनि हो, चुनौती पनि होइन। तर यहाँ आएपछि म आफैले मैले निर्देशन दिइरहेको छु।
आफैले आफैलाई।
हो, आफूले आफूलाई र मसँग आबद्ध भएको मान्छेहरूले मैले त्यो के अरे निर्देशन दिँदाखेरि म उहाँको भन्दा म अहिले धेरै चाहिँ यहाँ मौका पाएको छु। किनभने मैले निर्देशन दिनु अगाडि म तयारी त हुनु पऱ्यो होइन र। त्यो कमान्डरले भनेको कुरामा फलो गर्ने त होइन। यहाँ त मैले त्यो गराउनको लागि चाहिँ अरू के अरे आफूले धेरै अनुभव गरेर खोज अनुसन्धान गरेर मात्रै त्यसलाई चाहिँ निर्देशन दिनु पऱ्यो। यो झन् मलाई चाहिँ बढी च्यालेन्जेस र अझ रोचक बनेको छ मलाई। फरक चाहिँ यही नै छ।
तपाईँले जुन गोर्खा अभियान सुरु गर्नुभयो, यो अभियानलाई अब पूर्व गोर्खाजहरू, ब्रिटिस गोर्खाजहरू अथवा नेपाल सरकार अथवा स्थानीय जनता सबैको साथ समर्थन कस्तो रह्यो?
हो, यो पहिलो नम्बर के रहेछ भने म एकदम गोरो मान्छे हो, ह्यान्डसम मान्छे हो भनेर मैले मात्रै भनेर नहुँदो रहेछ। त्यो हजुरले भन्नुपर्छ मेरो लागि होइन र। त्यस कारण हजुरले भन्यो भने मेरो मूल्य र मान्यता रह्यो, मेरो पहिचान रह्यो नि त होइन, अरूले दिनु पऱ्यो क्या।
इज्जत अरूले दिनु पर्यो।
त्यस कारण अब त्यसको खोजीमा यो गोर्खा अभियान आएको छ। हो, हामीले बाहिर गएर नोकरी गरेर आएको पैसा भएका बुद्धि नभएका भन्ने भनाउँदालाई मात्रै गुनासो गरेर बस्ने पनि भएन नि त। त्यो कुरा त हामीले चाहिँ गर्नु हो, हामीसँग धन छ त, तर चाहिँ बुद्धि पनि छ, त्यसरी नै धन र बुद्धि मिलाएर चाहिँ केही काम गर्ने हो भने नेपालमा राम्रो काम गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ सोसाइटीलाई देखाउन सक्यो भने त्यो त सोसाइटीले, समाजले हामीलाई मूल्याङ्कन गर्ने हो नि त।
हो,
त्यसैले हाम्रो पहिचान गर्ने भनेको हाम्रो कामको एक्सनबाट हो नि त।
एक्सन
त्यसले गर्दाखेरि यो यसले के भन्छ भने गाह्रो छ, तर हामीले राम्रो काम गरेर सोसाइटीमा one of the best member भएर भन्छ भने कसले चाहिँ हामीले नराम्रो भन्छ होइन र? यसले के हो भने हामीले गर्नुपर्ने भयो। हामी पैसाको लागि मात्रै, सुख सुविधाको लागि मात्रै, त्यो सुँगुर हुन्छ नि, सुँगुर जो हाम्रो एउटा पशु सुँगुर हुन्छ, जसलाई हामीले नजिकमा हेर्छौँ, त्यो सुँगुरले खान नपाउँदा छ नि कराउने, हाम्रो नजिक नजिक आउँछ, तर खाना पेटभरि खायो भने ऊ चाहिँ मजासँग सुत्दिन्छ कि उसले अर्को उसको अरू साथीले खाना पायो पाएन, उसको के भयो भन्ने कुरा त्यो भने र त्यो गरे जस्तो गरेर हामी सोसाइटीमा मसँग पैसा छ, मसँग गाडी छ, मैले चाहिँ मात्र खाना पाएर राम्रो लगाएर चाहिँ म मात्र ढुक्कै भएर बस्नुको साटो त्यो समाजमा कस्तो मान्छेहरू छन्, कतिजना गरिब छन् त होइन, कतिजना एक छाक खाना पाएको छैन नि त भन्ने दायित्व हाम्रो हो कि होइन भन्ने कुरा यो गोर्खा अभियानमा लाग्ने मान्छेले बुझ्नुपर्छ। त्यो बुझेर नेपालको परिस्थितिलाई बुझेर हाम्रो पनि कर्तव्य हो भनेर सबै चिज त गर्न सकिन्न, तर आफूले सहेको कुरा केही 10 जना मान्छेले मात्रै सहयोग गरेर त्यसको चाहिँ जीवनस्तर उठाउन सकियो भनेर त्यो त ठुलो धर्म होला नि त भने हाम्रो सोच चाहिँ त्यस्तो हुनुपर्छ भन्ने हो खासमा।
ठुलो काम। गोर्खा अभियानलाई अहिले यहाँले दाङ केन्द्रित बनाउनु भएको छ, देश केन्द्रित हो, विश्व केन्द्रित?
होइन, यो विश्व केन्द्रित हो, विश्व केन्द्रित हो। किन हो भन्नुहुन्छ भने यो गोर्खा अभियानले एक नम्बर कुरा, अब गोर्खा भन्ने कुरा नै यो यसको शब्दहरूमा फरक हुन्छ।
हजुर।
यो गोर्खा भनेको नेपाली हो है। त्यसले गर्दाखेरि जो नेपालीहरू आफ्नो देशमा केही गर्छु भन्दा भन्दै मौका नपाएर देश बाहिरिनुपर्छ, त्यो मलेसिया जाने होला, चाहे कता जाने होला, चाहे एनआरएनको रूपमा चाहिँ बेलायतको टेक्सस के अरे युएसएको टेक्ससमा गएर बस्ने होला होइन, चाहे चाहिँ ब्रिटिस आर्मी होला, इन्डियन आर्मी इत्यादि होला, यो जम्मै चाहिँ गोर्खाजहरू हो।
जो होला
गोर्खाली भनेको चाहिँ यी देश बाहिर गएर लाउरेलाई गोर्खाली, गोर्खालीलाई लाउरे भएको कारणले गर्दाखेरि यो सबै त्यो खालको हो होइन। उपेन्द्र महतोजी हुनुहुन्छ, उहाँ पनि बाहिर गएर एनआरएन भएर आएर यहाँ जो काम गर्नुभयो नि, उहाँ पनि एक प्रकारको लाउरे मान्छे हो क्या होइन। किन देश बाहिर गएर अनुभव गरेर कमाएर ल्याएर यहाँ चाहिँ उहाँले लगानी गर्नुभयो त होइन र।
हो,
त्यसले गर्दाखेरि हो त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले त्यो चाहिँ नजाँदै पनि त्यो मान्छेले, जो मान्छे पोखरामा तपाईँ चाहिँ 5000 मान्छे डोको बोकेर रनिङ गरिरहेछन् अहिले होइन, हुनको लागि हेर्नुहोस् है।
ब्रिटिस गोर्खा हुनलाई
त्यस्तै चाहिँ ब्रिटिस के अरे इन्डियन आर्मीमा जानलाई कतिजना छन्, नेपाल आर्मीले गर्न कतिजना छन्, पुलिसमा जाने कतिजना छन् होइन। अनि भएन भने तपाईँ चाहिँ त्रिपुरेश्वरमा चाहिँ एउटा पासपोर्टको एउटा विभाग छ, त्यहाँ गयो भने प्रत्येक दिन लाखौँ लाख मान्छे त्यहाँ लाइन लगाएर बसेका हुन्छन्। यो जम्मै गोर्खालीहरू हुन् हेर्नुहोस् है। यस्ता मान्छेहरूले समेटेर यस्ता मान्छेहरू विश्वभरि छन् होइन।
विश्व।
चाहे त्यो ब्रिटिस आर्मीहरू एकछिनले हेर्न नि, ब्रिटिस आर्मीले त्यो कुरा गोर्खा भनेर सम्झ्यौँ, तर त्यो मात्र नभए यी जम्मै चाहिँ मेरो लागि चाहिँ गोर्खाजहरू हो। त्यहाँदेखि यो अभियानले त्यस्ता व्यक्तिहरू र त्यस्ता व्यक्तिको फ्यामिलीहरूलाई समेत, चाहे त्यो नेपालको के अरे विश्वको जुनसुकै कुनामा भए पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो यसलाई चाहिँ समेट्नुपर्छ भन्ने कुरा चाहिँ यो अभियानले चाहिँ भनिरहेछ। केही कुराहरू निकै चाहिँ के अरे प्र्याक्टिकल पनि भएको छन्।
हजुर।
विशेष गरेर ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा हुने मान्छेहरूलाई चाहिँ यसले समेट्दै आएको छ। अनि म यहाँ नेपाल आर्मीका साथीहरू, पुलिसका साथीहरूसँग पनि यही कुरा गरेर म बस्छु। फरक यति हो, तपाईँ यहाँ बसेर काम गर्नुभएको छ, हामी उहाँको बसेर गऱ्यौँ, मन त एउटै हो नि। तपाईँ पनि निर्देशित काम गर्नुभएको छ, यहाँ पनि त्यही हो, मैले पनि निर्देशित काम गरेर आएको हुँ। अब हामीले त्यो निर्देशित मनस्थितिबाट गएर हामीले देशलाई बनाउनलाई चाहिँ निर्देशन दिने काम गरौँ न त, त्यो सिङ्गो गोर्खालीको, सिङ्गो हाम्रो नेपालीको हो नि त भनेर मैले चाहिँ त्यसो लेखेको छु।
यो अभियान एकजना मानबहादुर बुढाको नेतृत्वमा अगुवाईमा सुरु भयो, अब यो कहाँसम्म अगाडि बढ्छ?
अब यो एक प्रकारले त म यसलाई मेरो नामै गाँस्न चाहन्न, किन यो हामी सबैको हो होइन, म एकछिनले पात्र मात्र हो।
तैपनि कोही न कोही अगुवाई गर्ने एउटा त चाहिन्छ नि त।
हो चाहिन्छ, ठिक छ। अहिले मैले त्यसलाई चाहिँ यसलाई गराएको छु र अब धेरै के अरे मानवहरू अहिले जन्मिसकेका छन्।
हामीले जहाँ काम गरेका छौँ त्यसमा धेरै अनुहारहरू जन्मिसकेको कारणले गर्दाखेरि अब मैले दिने भनेको यो जिम्मेवारीलाई हस्तान्तरण गर्ने, पुस्ता हस्तान्तरण गर्ने हो। त्यहाँ नयाँ पुस्ताहरू तयार भइरहेछन्, तिनीहरूले सायद यो मलाई लाग्छ भोलिको दिनमा जो मान्छेले अहिलेको अवस्थामा
हजुर,
नेपाल, नेपाली जनता, नेपाली शासकहरू, नेताहरूलाई जो दृष्टिकोणले बाहिर बसेर नराम्रो भनेर भनिरहेछन्, तपाईँ सोसियल मिडियामा हेऱ्यो भने यति नराम्रा नराम्रा चिजहरू हुन्छन्, तर आफू यो देशभित्र छैन।
हुन्छ,
तपाईँ र म जस्तो अहिले नेपालभित्र भएर हामीले यो कुरा गरिरहेछौँ, तर त्यो कमेन्ट गर्ने साथीहरू युएसएको चाहिँ न्युयोर्कमा बसेर मजासँग गरेर अर्काले दिएको चिज खाएर होइन मजासँग बसिरहेछन्। त्यसमा त्यो रहँदासम्म हाम्रो देश बन्दैन। मेरो आह्वान के छ भने तपाईँ त्यहाँ बस्नुहोस्, तर तपाईँ यहाँ आएर लगानी गर्नुपर्छ, तपाईँले यहाँ काम गर्नुपर्छ र मात्रै यो हामीले भनेको एउटा गोर्खा अभियान भन्ने कुरा सफल हुन्छ। यो नेपाल अभियान हो, समृद्ध नेपालको अभियान हो यो, होइन। त्यसले गर्दा यो सबै मान्छेले तपाईँ जहाँ हुनुहुन्छ त्यो चाहिँ गरेर आयो भने म एक्लो छैन, तपाईँ एक्लो छैन, होइन। सबै मान्छेको मन सबै गऱ्यो भने हाम्रो नेताहरूले भनिरहेको छ, बिचरा नेताहरूले के भन्ने, उनीहरूसँग अनुभव छैन, होइन, र पैसा पनि छैन, होइन, त्यो मागेर चलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो भन्दा चाहिँ भएको मान्छे आउनु त, होइन, तिम्रो अनुभव छ,
भएको मान्छे नेतालाई गाली गर्नुको सट्टा आफू उदाहरण बनेर देखाऊ।
आफू आएर घर बस। मैले त के भन्छु भने हामीलाई अरू चाहिएन, एउटा नगरपालिका जिम्मा दिनुपर्छ। जस्तो मेरो लागि एउटा नगरपालिका जिम्मा दिने हो भने त्यो नगरपालिकालाई कस्तो बनाउनुपर्छ भनेर, होइन, एउटा लन्डनको मेयरले गर्ने काम चाहिँ हामी गर्न सक्छौँ नि, किन अनुभव छ के, इमान्दारी छ, पैसा छ हामीसँग, होइन। तर त्यो गर्नुलाई के हो भने
तर यहाँहरू जस्तो अनुभव भएका,
हो
प्रष्ट भिजन भएका मानिसहरूले अवसर पाउँदैनन् नेपालमा। दुःख त लाग्दो हो नि यहाँहरूलाई।
दुर्भाग्य त त्यो हो नि त, त्यो त हो। त्यसैले गर्दाखेरि अब त्यो गर्नको लागि चाहिँ के हुन्छ भने दुःख लाग्दा लाग्दै पनि जो हामी काम गरिरहेछौँ यहाँ, होइन, तर यसलाई बिस्तारै उहाँहरूलाई चाहिँ एजुकेट गरिरहेछौँ। भोलि उहाँहरूले यो सोच्नुहुन्छ, जस्तै म रोल्पाको मान्छे हुँ, होइन, जुन अब एकछिनलाई चुनाव आइरहेको छ, म कुनै पनि पार्टीमा छैन, होइन, तर म चुनाव हुनुभन्दा 10 दिन पहिले म त्यहाँ पुग्छु अनि मेरो माग भइरहेछ, होइन।
छैन,
त्यस कारण चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने ल अब चुनावमा त आफ्नो पार्टीको सबैले चाहिँ ढाङ्ग्रो त बजाउने नै गर्छ, तर जनतालाई त्यो मन पर्दैन नि त।
गर्छ, मन पर्दैन।
त्यस कारण चाहिँ मैले जस्तो मैले गरेको कुराहरूलाई तिमीले गरेको जस्तो विकास गर्ने मान्छेले चाहिँ अगाडि सार, सपोर्ट गर, हामी पनि गर्छौँ, किनभने मेरो धेरै त्यहाँ नमुनाहरू छ कि। त्यस कारण त्यो भावनाले हो त्यो टिकटै नदेलान्, तर टिकट दिने मान्छेले मात्रै गर्ने पनि त होइन नि त,
जनताले यहाँहरूलाई पत्याउँछन्।
पत्याउँछ र हामीले त्यहाँ अगाडि सारेको मान्छेलाई हामीले मद्दत पनि गर्नुपर्छ। म त त्यो भन्छु कि होइन, र मलाई दिएन अनि त्यसमा त्यो अर्को पार्टीले त्यो यसो गर्यो, त्यसमा चाहिँ नराम्रो भनेर त्यहाँ चुपचाप बस्ने होइन कि, हामीले भन्नु पऱ्यो नि त उहाँहरूलाई, होइन। पैसा चाहियो भने पैसा पनि हामी जम्मा गरिदिन्छौँ, मान्छे चाहियो भने मान्छे पनि चाहिन्छन्, तर तपाईँको के अरे नैतिक रूपमा राम्रो तरिकाले लिडरसिपले गर्नु पऱ्यो भन्यो भने हामीले गर्न सकिन्छ क्या।
बरोबर
यसलाई मैले फेरि त्यसलाई नेगेटिभ हेर्दैन, होइन।
होइन,
उहाँहरूले हामीलाई चाहिँ पताउँदैन, हामीले चाहिँ मौका पाउँदैन भनेर गुनासो गर्नुको साटो बरु उहाँहरूले पाउनुभयो राम्रो हो, त्यसलाई हामीले के सहयोग गर्न सक्छ त? तर हामीले गरेको सहयोग चाहिँ त्यहाँ उहाँहरूले सदुपयोग गर्नु पऱ्यो क्या। फेरि त्यसलाई के अरे मिसयुज गरेर, होइन, हामी समेतले चाहिँ मुछ्ने खालको चाहिँ नराम्रो काम त गर्नु भएन नि, होइन।
भएन।
यो चाहिँ म उहाँहरूले अब एउटा साथीहरूसँग बसेर छलफल गर्ने क्रममा यो यस्तो इन्टरेक्सनहरू चाहिँ भइरहन्छ।
हजुर, यहाँले रोल्पादेखि काठमाडौँ हुँदै बेलायत, फेरि बेलायतदेखि काठमाडौँ फर्केपछि हाम्रो हुन्छ नि नेपालको जनताको चेतना स्तर, कामप्रतिको समर्पण हुन्छ नि, परिवर्तन त आफैबाट गर्ने हो नि त।
हो, गर्ने हो।
त्यो लेभलको, त्यो कुन लेभलमा पाउनुहुन्छ, यहाँको आफ्नो अनुभूति बताउनुहोस् न।
हो। अब हजुरको मिडिया मार्फत भन्दाखेरि अब सुन्ने र देख्ने मान्छेहरूलाई यो एकदम दुःख लाग्न सक्छ, होइन।
हजुर,
तर दुःखको साथ भन्नुपर्दा के हो भने हामीले हाम्रो आफै आफ्नो लेभल के अरे मेन्टेन गर्न सकेका छैनौँ।
नेपालीले
हो, नेपाली पानीको जतिको पनि हाम्रो बुद्धि छैन कि, पानीले त आफ्नो लेभल मिलाउँछ नि, होइन र?
पानीको जति बुद्धि छैन हामी जनताको।
बुद्धि छैन, हामी छैन कि, त्यस्तो छौँ नि त।
हजुर,
पानीको जति भए पनि हुन्थ्यो नि त, होइन। त्यसले गर्दाखेरि त्यस कारण चाहिँ के हो भने अब यो समय कहिलेसम्म हुने, होइन, बुद्धि कहिलेसम्म नहुने, होइन। अर्काको चाहिँ पछि लाग्यो, अर्काको भर गरेर मागेर मात्रै कति खाने, होइन।
अहिले हेर्नुहुन्छ भने तपाईँ गाउँघरमा जानुहुन्छ भने विकासको नाममा बाटाघाटहरू सबै चाहिँ ठाउँ ठाउँमा एउटा मात्रै घर भएको डाँडामा पनि पुगेको छ कि, विकास नभएको त होइन नि त, त्यो चाहिँ पुगेको छ।
डोजर पुगेको छ,
त्यो एउटा घरसम्म त्यो एउटा बाटो पुग्दाखेरि त्यहाँ क्षति कति भयो होला, विनाश कति भयो होला, अपाङ्ग भयो।
पहाड त अपाङ्ग भयो,
हेर्नुहोस् है, अहिले पुरा रातो देख्नुहुन्छ अहिले गयो भने पनि होइन। अझ अहिले चुनावको बेला त अब अहिले त्यो डोजर दौडाएको छन् है, प्रतिस्पर्धा छ होइन।
डोजर प्रतिस्पर्धै छ गाउँमा।
त्यो गरेको छन् एकातिर त हामी विकास चाहन्छौँ, त्यो राम्रो कुरा होला एक प्रकारले होइन। तर अर्कोतिर सबभन्दा नराम्रो कुरा हो भने हामी जनताहरूले कुरा बुझेन। त्यो बाटो भएर आउने गाडीमा के आउँछ भन्यो भने कुहेको चामल जान्छ, बाहिर चाहिँ बाहिर किनेको चामल जान्छ, इत्यादि जान्छ, सबै जान्छ। तर त्यो गाडी फर्किँदा हाम्रो उत्पादन नभए हुनाले त्यो रित्तै फर्केर जान्छ। हेर्नुहोस् है कति विडम्बना छ। अदरवाइज के हुन्थ्यो भने नि ठिक छ, हामीले बाहिर ल्याएको आयातित चिज त खाने हो, तर हामीसँग चाहिँ उत्पादन भएको चिज पनि त्यो गाडीमा हालेर पैसा गोदामा हाल्ने, सामान चाहिँ फेरि फर्काएर उता जाने हो भने त हामी धनी हुन्थ्यो होला नि त होइन।
आम्दानी हुन्थ्यो।
अहिले के छ भने उत्पादनमा खत्तम भयौँ हामी, अल्छी भयौँ है, सुख सुविधा चाहिँ भोग्यौँ
यसमा राज्यको दोष कति छ, जनता नागरिकको दोष कति देख्नुहुन्छ?
हो। यसलाई 50-50 देख्छु मैले।
50-50।
किन देख्छु भन्ने भने कुनै पनि चिज चाहिँ गल्ती आफ्नो मात्रै हुन्न नि त, अर्को पनि हुन्छ र अर्को मात्रै पनि हुन्न, फेरि आफ्नो पनि हुन्छ नि त होइन र।
हो,
त्यसले गर्दाखेरि अब त्यही कुरा हामी गाडी जाँदा चाहिँ त रमायौँ नि त होइन र। अनि उनका हस्बेन्डहरू अथवा कुनै नातेगोताहरू मलेसियामा दुःख गरेर कमाएको पैसा त्यहाँ आउँदाखेरि त्यो पैसा त त्यो गाडीसँगै पठाइदिउँ नि त। त्यति कुरा आफूले सोच्न सक्दैन हामी होइन र। मेरो बुढोले कमाएको पैसा यति गाह्रोसँग हार्ड अर्न मनी हो, त्यो पैसा त त्यो चाउचाउमा गयो, यो यस्तो कुरामा गयो भनेर गर्नु सोचेर उसँग भएको बारी नाला खाला खेतमा चाहिँ उत्पादन गर्ने भने त त्यो पैसा त बच्थ्यो होला नि होइन। त्यो जनताको
यो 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 जनताको यो अवस्था, यो सोचमा परिवर्तन कसरी सम्भव होला, कहिलेसम्म सम्भव होला, कस्तो लाग्छ यहाँको अनुभवमा?
सोचाइमा फरक पऱ्यो। अब यसलाई त मलाई कस्तो लाग्छ भने यो त फेरि सम्भव त फेरि यो पोलिटिक्सबाटै हुन्छ कि है, शासन व्यवस्थाबाटै हो हुने त। तर शासन व्यवस्थाले त्यो जनतालाई चाहिँ उसले मेहनत गरेर त्यहाँबाट उत्पादित वस्तुको बिक्री वितरण र त्यसको भेल्यु गरिदिनुको साटो हामी शासन व्यवस्थामा चल्ने के गर्यो भने बोर्डरबाट आएको चिजमा कमिसन खानेमा त्यो प्रतिस्पर्धा भयो कि हेर्नुहोस् है, त्यो प्रतिस्पर्धा चाहिँ त्यो बिचौलियाको प्रतिस्पर्धा रोकिनुपर्छ होइन,
त्यसका लागि राजनीतिक नेतृत्व नै सक्रिय हुनुपर्छ।
सक्रिय हुनुपर्छ। र जो हाम्रो खुला बोर्डर छ, सिमाना छ, त्यो बन्द हुनुपर्छ। त्यो बन्द नहुँदासम्म ठुलोबाट आएको पानीले अघि मैले त्यो लेभल बनायो भन्छ नि, नेपाली जनताले लेभल बनाउन जाँदैन, हाम्रो के बोर्डर पारीका साथीहरूले लेभल बनाउन जान्छ, त्यो हामीतिर त्यो ओहिरिन्छ कि, त्यो जसै ओहिरिन्छ, चाहे त्यो चाइनाको कुरा गर्नुहोस् चाहे चाहिँ इन्डियाको कुरा गर्नुहोस् है। त्यसले गर्दाखेरि अब पोलिटिक्सले विचार गर्नु भने के हो भने नि, छिमेकी जति जे सुकै रिसाए जे गरे पनि आफ्नो बारीको काल्नुलाई चाहिँ गाह्रो लगाउने त हाम्रो जिम्मा हो के अरे हो नि।
हाम्रो
त्यो बोर्डर सिल हुनुपर्छ, यो एकदम महत्त्वपूर्ण छ है। बोर्डर सिल हुनुपर्छ, सिस्टम हुनुपर्छ, आउने जाने त्यसको लागि चाहिँ काउन्टेबिलिटी हुनुपर्छ क्या। काउन्टेबिलिटी भयो भने के हो भने कमसेकम ट्याक्स त तिरेर आउँछ होइन र, त्यो ट्याक्स तिरेर आउँछ। र यतापट्टिकोलाई चाहिँ हामीले जस्तो उत्पादनलाई चाहिँ सरकारले मजासँग चाहिँ ऋण दिनु पऱ्यो नि त, सस्तो ऋण दिनु पऱ्यो नि होइन र। त्यो त सरकारले त सोच्दैन, हामीले त सोच्दैनौँ। त्यस कारण चाहिँ त्यो गरिब चाहिँ गरिब धनी हुने कहिले होइन र। उसले खानको लागि, बस्नको लागि, लुगा लगाउनको लागि चाहिँ उसले चाहिँ बाहिरबाट ल्याएर जम्मै चाहिँ खानुपर्ने भयो भने त हामी सरकारले नै उनीहरूलाई गल्तीबाट डोराएको छ, अल्छी बनाएको छ। अनि हाम्रोमा बुद्धि नआएर फेरि अब हामीले त्यो चाहिँ फेरि जसले अर्कोले गराएकोमा चाहिँ हामी त्यो पछि पछि हिँडेको छ कि हाम्रोबाट कहिले पनि त्यो युटर्न आएन कि।
युटर्न।
आउनु पऱ्यो नि, सपना देख्नु पऱ्यो नि होइन र। ल होइन यो त गलत पो हो के अरे, त्यसो भए म त कमसेकम अब हजुरले गर्नुहोस् नगर्नुहोस्, तर मैले के भन्नु पऱ्यो भने ओके मसँग सानो बारी छ, त्यो बारीमा चाहिँ के उत्पादन गर्नु पऱ्यो, फ्रेस गर्नु, अर्ग्यानिक खानु पऱ्यो, त्यति त गरौँ न भनेर मैले सोच्छु भने भोलि तपाईँले पनि सोच्नु सक्छ, अर्को थर्ड पार्टीले सोच्नु सक्छ भने खानको लागि मात्रै भएन हामी त्यति तयारी हुन्थ्यो होला कि, स्वस्थ हुन्थ्यो होला नि त होइन। त्यसो यहाँ के हो भने नि दुवै पक्ष उस्ता उस्तै छन्, जनताले नेतालाई गाली गर्ने, नेताले जनतालाई चाहिँ गाली गर्ने, मौका पायो भने झुक्क्याउने होइन। यो चाहिँ हट्नुपर्छ खास भन्यो भने। अब मलाई लाग्छ अब नयाँ पिँढीले यो कुरा बुझेर अब तपाईँ हाम्रो प्रोग्रामहरूले पनि यस्ता कुराहरूले चाहिँ बढी चाहिँ प्रभावकारी गराएर गऱ्यो भने फेरि यो असम्भव होइन, सम्भव छैन।
सम्भव छ।
अरू देशहरू हेरौँ न, हामीभन्दा गरिब देशहरू उनीहरू किन माथि, भुटान किन त्यस्तो भयो? भुटान होइन समृद्ध छ हेर्नुहोस् है, भुटान चाहिँ हामीभन्दा तलको हो होइन, एकदम हो नि, हो नि।
सुखी समृद्ध छ, सानो हो,
भनेपछि त्यो कुरा चाहिँ हामीले किन चाहिँ इखको रूपमा किन नलिने के,
सकारात्मक रूपमा प्रेरणा लिनु पर्यो।
प्रेरणा लिनु पऱ्यो नि त, गर्नु पऱ्यो नि त।
हजुर क्याप्टेन साहब मानबहादुर बुढा सर, यो संवाद हामी जारी राख्छौँ एकैछिनको विश्रामपछि। हामी कार्यक्रम संवादमा छौँ अनि आजको संवादमा हामी कुरा गरिरहेछौँ गोर्खाली गाथाका लेखक, गोर्खा अभियानका अभियन्ता, ब्रिटिस गोर्खाका पूर्व क्याप्टेन मानबहादुर बुढासँग। एकैछिनको विश्रामपछि पुनः संवादलाई जोड्नेछौँ। विश्रामपछि पुनः स्वागत छ मानबहादुर सर।
ए ल हस्।
हुन्छ नि, संसार देख्नुभयो, नेपाली माटोको सेवा गर्न फेरि फर्किनुभयो। यो तपाईँको लामो जीवनकालमा आफ्नो विगतलाई फर्केर हेर्दा कस्तो अनुभूति हुन्छ?
यो जीवन त कस्तो रहेछ भने नि, त्यो नदेखेको पहिले नहिँडेको बाटो यात्रा रहेछ कि,
जीवन नहिँडेको बाटो रहेछ, यात्रा रहेछ,
बाटो रहेछ होइन। तपाईँ जाँदै हुनुहुन्छ, म चाहिँ सरासरी म त्यो डाँडामा पुग्छु भन्ने तपाईँ त सोच्नुहुन्छ नि होइन, तर त्यो सरासर कहिले पनि हुँदैन। तर मैले मेरो जिन्दगीमा कसो भने मैले यो किताबको नाम मैले अर्को राख्न खोजेको थिएँ, त्यो भनेको युटर्न है।
युटर्न।
मेरो यो किताबमा हेर्नुभयो भने यो सातवटा सङ्घर्ष बक्स 7 खण्ड छ, त्यो सातै खण्डमा युटर्न छ। जस्तै म फर इक्जाम्पल मैले के गरेँ भने सुरुमा म जुन ठाउँमा म 24-25 वर्ष भएर एउटा ओहदा लिएर फर्केँ, त्यो ठाउँ मेरो लागि सबभन्दा मन नपरेको ठाउँ हो।
अर्थात् तपाईँ ब्रिटिस गोर्खाको क्याप्टेन हुँदासम्म
होइन, न त्यहाँ जाने मलाई मनै थिएन क्या, मन थिएन नि त म पहिले त।
ए
म त देशमा बसेर म ओभरसियर इन्जिनियर पढेर म चाहिँ देशको सेवा गर्छु भन्ने मेरो जो एउटा एक लाइन थियो, त्यो डाँडाको मैले रेखा खोजेको थिएँ, त्यसो त्यो त जान पाएन नि।
एक लाइन थियो,
जब म सिलेक्सनमा म त्यहाँ भाइबन्दी भयो इत्यादि भयो त्यहाँ होइन, त्यसले गर्दाखेरि मलाई ठक्कर लागेर म युटर्न भएँ कि जहाँ म जान्न भनेको थिएँ हेर्नुहोस् है, त्यहाँ जानुपर्ने भयो।
त्यहाँ चाहिँ जानुपर्ने बाध्यता बन्यो।
हेर्नुहोस् है, जसलाई मैले मान्दैन भनेको थिएँ त्यो मान्छेले मान्नु परेन, जीवन हुन्न होइन।
रोजे जस्तो हुन्न जीवन।
त्यसले त्यो एउटा युटर्न भन्ने भएँ। त फेरि सकारात्मक के हो भने नि, तपाईँ जतिसुकै जे भए पनि बाँकी समय त तपाईँको हो नि त, त्यो गुनासो मात्र भएन नि त होइन, निश्चित मात्र हो।
ब्रिटिस गोर्खामा त निश्चित अवधि मात्रै हो।
त्यो त म जानु नै थियो, म अब जानुपर्ने थियो, गइयो त होइन।
गइयो,
तर त्यहाँ गएर पनि त्यो म चाहिँ इन्जिनियर साहब हुन थियो, म भएन भनेर जहाँ म छु त्यो ठाउँमा चाहिँ आफ्नो काम नगर्ने, त्यो गुनासो मात्र गऱ्यो भने त काम भएन। त्यहाँदेखि मेरो जिन्दगीले के गर्यो भने नि, न एउटा यात्रा हो नि त, त चाहिँ दाहिने जानुपर्ने मान्छेलाई अब ढुङ्गाले छेक्यो त चाहिँ बायाँ आइस, बायाँ पनि यात्रै हो नि त होइन।
यात्रै
यहाँ तैँले बायाँ गएर बायाँको बाटो समातेर जहाँसम्म जान सक्छ त्यो गर, फेरि सिधै बायाँ मात्रै जान ठाउँ पनि नहोला होइन भने जस्तै गरेर म सधैँ त्यहाँ चाहिँ कम्फर्ट जोनमा बसेर हुँ त बसिरहेन, म त फर्केर आउनु पऱ्यो। फर्केर आएपछि म ब्रिटिस सरकारको यस्तो गरेर म यति चाहिँ के अरे बेलायतमा यसरी बसेको भनेर गफ लगाएर मात्र भएन नि त, म त नेपाली हो नि, म नेपालमा फर्केको छु नि, त्यहाँ नेपालमा कसरी बाँच्नुपर्छ र मभन्दा गरिब गुरुबा अनि अझ मभन्दा दुर्गमको मान्छेहरू कस्तो छ भनेपछि त्यो जस्तै भएर म बाँच्नुपर्छ भन्ने फेरि अर्को युटर्न भयो नि त। त्यसले मेरो अभियानलाई अझ उजागर गर्यो होइन, गर्यो र अहिले म फेरि जुन ठाउँमा आइरहेको छु र अब अझै पनि त्यहाँ कतिवटा युटर्न हुन्छ न हुँदैन थाहा छैन होइन। तर पनि के रहेछ भने नि जीवन चाहिँ एउटा यस्तो यात्रा हो जुन सोचे जस्तो हुँदैन, विभिन्न यसको मोड हुनसक्छ र त्यो मोडमा जो मान्छेले सकारात्मक सोचसँग जान्छ त्यो फेरि एउटा डेस्टिनेसनमा पुग्छ भन्ने चाहिँ मलाई जीवनको एउटा त्यो परिभाषा लाग्छ।
पुग्छ। रिचार्ज हुँदा हुँदै जीवनलाई रिचार्ज गर्दा गर्दै पूर्व गोर्खाज बन्नुभयो, गोर्खाली गाथाको लेखक बन्नुभयो, गोर्खा ग्रुपको फाउन्डर बन्नुभयो, रिडि ग्रुपको सञ्चालक हुनुहुन्छ। अब कतातिर रिचार्ज हुनुहुन्छ? जिन्दगीलाई कता रिचार्ज गर्नुहुन्छ?
अब के छ भने यो के अरे किताबको पछाडिपट्टिको यो उसमा पनि मैले यहाँ भनेको छु, यसको चाहिँ यसबाट उठेको पैसा के हुन्छ भन्ने कुरा एउटा होला नि त होइन र।
हजुर।
सायद त्यो तपाईँले पछि सोध्ने मन थियो होला, म अहिले नै भन्ने मौका पाएँ होइन। के भने यो मैले किताब त लेखेँ, यो लेख्दैमा मलाई ठुलो कुरा केही पनि छैन, तर अब यस्ता किताब कति लेख्छु, लेखिनुपर्छ, तर लेखेर मात्रै भएन, किताब त धेरै लेखेँ नि त, त्यसले गर्दा त्यो किताब लेखेर म धनी हुनलाई लेखेको हो होइन, होइन मैले धनको खाँचो छैन, तर मैले के भने मसँग भएको कुरा लेखेर यसको सोल्युसन, त्यो निचरेको पानी के होइन, त्यो पानी सफा पानी कहाँ जानुपर्छ भन्ने कुरा चाहिँ अब यो चाहिँ ले चाहिँ एउटा त म जुन बेला पढ्न नपाएको, जो म 13 वर्षमा पढेको थिएँ, स्कुल थिएन, त्यस्तो त अझै पनि छ नि त होइन, नेपालमा धेरै छ।
छ।
त्यस्तो बच्चाहरूको लागि चाहिँ यो किताबबाट आएको चाहिँ एउटा भाग चाहिँ त्यो एउटा गोर्खा फाउन्डेसन भन्ने छ हाम्रो, त्यो फाउन्डेसनले उहाँहरूलाई स्कलरसिप दिन्छ हो।
शिक्षा दीक्षामा
भनेपछि अर्को चाहिँ मान्छे जन्माउँछ त्यसले होइन, त्यो एउटा कुरा भयो। अर्को चाहिँ के छ भने यसबाट गएको 51% चाहिँ त्यहाँ गोर्खा फाउन्डेसनमा जान्छ र 49% चाहिँ के अरे बुढा फाउन्डेसनमा जान्छ। बुढा फाउन्डेसन भन्दाखेरि यसको दुईवटा अर्थ छ। एउटा त म बुढा मगर हुँ, त्यस कारण बुढाको लेखक भएको कारणले गर्दा बुढा फाउन्डेसन हुनु स्वाभाविक होला। तर त्यसभित्र एउटा अर्थ लुकेको छ कि बुढा मान्छेहरूलाई, ज्येष्ठ नागरिकहरूलाई यसको चाहिँ 49% त्यहाँ जान्छ।
ज्येष्ठ नागरिकहरू
र मेरो सपना अब कहाँ छ भन्नुहुन्छ भने अब यो सबै चिजहरू मैले ह्यान्डओभर गर्दै के अरे हस्तान्तरण गर्दै गर्दै गएपछि एउटा चिज रहन्छ, त्यो भनेको बुढा वृद्ध सिनियर सिटिजनको सेवा गर्ने, जसलाई म आशा गरेको छु एउटा जेराटिक होमको स्थापना हुन्छ अब केही वर्षभित्र। यो यसले पनि केही सहयोग गर्छ र त्यसको अर्कै पहल गरेर जेराटिक होम गरेर अनि बुढाबुढीहरू जसका छोराछोरीहरू विभिन्न कारणले गर्दा आफूसँग छैनन् या भएर पनि त्यो बुझ्न सकेको छैनन्, उनमा गुनासो छ, अपुग छ, त्यस्ता मान्छेहरूको सेवा गर्ने, त्यहीँ कार्यरत हुने, त्यहीँबाट बिदा हुने, अघि भने जस्तो गरेर त्यसपछि आफूसँग जे चिज बच्छ, अब एउटा आँखा बच्ने हो कि राम्रो, कान बज्ने हो कि मुटु बज्ने हो कि, त्यो चिज चाहिँ फेरि समाजमा चाहिँ एउटा कन्ट्रिब्युसन दिएर, दान दिएर जाने।
छैन।
त्यो मेरो लास्ट एउटा यो जीवन यात्राको लास्ट चाहिँ फेज हुनसक्छ, म त्यसै सोचेको छु।
अन्तिम गन्तव्य।
हो।
यो लामो समय यहाँले ब्रिटिस गोर्खा आर्मी भएर जुन सेवा गर्नुभयो, यो ब्रिटिस गोर्खालीहरूसँग नेपाली पूर्व गोर्खा सेनाको अलिकति असन्तुष्टि जस्तो देखिन्छ, त्यो बारम्बार समाचारहरू आउँछन्, यो किन हुन्छ? यहाँलाई के लाग्छ, यहाँको अनुभव?
अब यो के छ भने यो भन्न मन थिएन, तैपनि अब हजुरले त्यो कोट्याएपछि फेरि अब जनताले हेरेका छन्, त्यसैले यो कुरा मैले भन्नुपर्छ होइन। त्यो भने के हो भने अब राम्रो कुरालाई लियो भने तपाईँको 200 वर्षभन्दा धेरै पहिलेदेखि गोर्खालीहरूले ब्रिटिस आर्मी मार्फत, इस्ट इन्डिया मार्फत चाहिँ उनीहरूले एउटा फौजमा जान पाए। र तत्कालीन अवश्य पनि अहिले त हामी यो हालत छ, त्यतिखेर त अवश्य पनि हामी गरिब थियो, हामी बुझ्ने थिएन, तर हामी स्वाभिमानी थियो, वीर थियो, गोर्खाली थियो होइन।
गरिब
त्यसै कारणले उनीहरूले हामीले लगेर केही दिए, सिकाए। र अब मसम्म आउँदाखेरि पनि सायद मलाई यो उनीहरूले दिएको तालिम, उनीहरूले दिएको उहरू सबैले गर्दाखेरि म यो यति बोल्ने भएको पनि हुनसक्छु, जुन कुरा एकदम राम्रो कुरा हो।
हो,
र त्यहीँ बसेर मैले कमाएको कारणले गर्दा मैले अरू ठाउँ लगानी गरेर म अहिले व्यवसाय पनि बनेको हुनसक्छु। यो त राम्रो पाटा भयो नि त होइन।
राम्रो पाटो
तर जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि हुन्छ नि त होइन। त्यसले गर्दाखेरि अहिले तपाईँले भनेको क्वेसन के हो भने त्यति राम्रो हाम्रो त मूल्य त त्यति होइन नि त, गोर्खालीको मूल्य त्यति होइन। हाम्रो मूल्य कतिसम्म हो भन्यो भने भेडाटलाई सूर्य नअस्ताउने देश बनाउने चाहिँ त हामी हो नि त, वीर गोर्खाली हो नि त।
वीर गोर्खाली
त्यसको मूल्य छ अहिले, कसैले दिन सक्छ? सक्दैन नि त होइन। त्यसले गर्दाखेरि ब्रिटिसलाई त्यति स्ट्रेन्थ गराउने, त्यति माथि पुऱ्याउने, अहिलेको पावरमा पुऱ्याउने भनेको त गोर्खालीले नै हो नि त।
हो,
त्यस्ता गोर्खालीहरू ब्रिटिसबाट ठगिनुहुन्न भन्ने मान्यता हो। अहिले जे गुनासोहरू आएको छन् त्यहाँ केही कमी कमजोरहरू छन्, ती कमी कमजोरहरूलाई टाइममै सुधारेको भए त्यो कुरा आउने थिएन। जस्तै कुरा के हुन्छ भन्नुहुन्छ भने तिनका तलब, तिनका पेन्सन सुविधा जति चाहिँ गोर्खालीले ब्रिटिस सरकारको एउटा अङ्ग भएर काम गरेर पाउनु पर्थ्यो त्यति नपाएकै हो। त्यसैले गर्दा समय समयमा चाहे त्यो पेन्सनको नाममा होला, चाहे त्यो एउटा कुनै कुनै नाममा होला, त्यो समय समयमा निस्केकै हो, यो स्वाभाविकै हो। र त्यसलाई बिस्तारै ब्रिटिस सरकारले पनि फेरि बिस्तारै सुधार पनि ल्याइँदैछ। यसले फेरि उसले सुधार गर्दै गरेको छैन भन्ने पनि हुन्न हामीले, होइन। त्यसैले मैले त कस्तो हेर्छु भने दुवै पाटो, म सकारात्मक सोचको मान्छे भएको हुनाले दुवै पाटो, ब्रिटिसले पनि उसले हाम्रो सम्मान गर्ने ठाउँमा जति 100% नगरे पनि केही न केही गरेको छ।
केही न केही त एड्रेस गरेकै छ।
हाम्रो फेरि संसारमा देखाउन चिनाउनु त ऊ पनि हो नि त, यसलाई पनि नभुल्यौँ कि होइन।
ऊ पनि
अब संसारको भएको थियो र फेरि सबभन्दा इन्टरनेसनल चाहिँ यो रिलेसन त हामी ब्रिटिससँगै भएको नि त नेपालको होइन भने त्यो छँदैछ।
हामीलाई लिँदा थियो र नै गोर्खाली भइयो।
तापनि जति हामीले पाउनु पर्थ्यो त्यो चाहिँ नपाइएको अवस्था र सुधार नभएको कारणले गर्दाखेरि आवाज उठ्नु स्वाभाविकैले पनि ठिक हो, उठेको छन् र त्यसलाई चाहिँ सुनाइ पनि बिस्तारै भइरहेछ।
नेपाली मिडियामा पनि समाचार आउँछ, अब बाहिर पनि ज्ञापन पत्र दिएका, विरोध जनाएका, प्रदर्शन गरेका यस्ता समाचारहरू आउँछन्।
आउँछ।
यो अन्त्यको, यो श्रृङ्खलाको अन्त्य कहिले होला?
यसको अन्त्य कहिले हुन्छ भने हुन त मान्छेको आशा अभिलाषा अपेक्षा भन्ने कुरा कहिले पुरा हुँदैन होइन र।
पुरा हुँदैन।
तपाईँ सुनकै कचौरामा चाहिँ के अरे खाना दिए पनि होइन मान्छेको इच्छा पहिले पुरा हुन्न कि। त्यसले गर्दाखेरि यसको अन्त्य यतिखेरै भनेर सायद भन्न सकिन्न, समय परिस्थितिले हुन्छ। तर मेरो सोच चाहिँ के हो भन्ने भने हामीले जे पाछौँ, जे हामीसँग छ त्यसको सदुपयोग गरेर त्योभन्दा बढी चाहिँ के अरे उपलब्धिमूलक काम गरौँ न त। जस्तै मैले पाउने पेन्सन होइन, म हुँदासम्म फुल पेन्सन पाउँछु, म केही भएर बित्यो भने चाहिँ मेरो श्रीमतीले 50% मात्र पाउँछ, आधी घट्यो, छोराछोरीले पाउँदैन होइन र। सो यसो के हो भने चाहिँ आफ्नो श्रीमतीसम्म सीमित भयो नि त पेन्सन त। त्यसमा यहाँ यो त भएन। तर फेरि उसले के पुरै चाहिँ तपाईँको दसौँ पुस्तासम्म दिन्छ त नि पेन्सन, कहाँ दिन्छ, दिँदैन त। त त्यो कसले सोच्नु, अब हामीले सोच्नु पऱ्यो कि, हामीले सोच्नु पऱ्यो के हो भने ओके तपाईँले त्यहाँ गर्दाखेरि पाएको पेन्सन त्यहीँसम्म हो, त्यो पेन्सन बढी हुन सक्ला तर सीमारेखा त त्यही हो नि त होइन र। तर अब हामीले के सोच्ने त त्यसो भने, के सोच्ने भने मैले यहाँ यो कार्डमा जे जे चाहिँ लेखिया छ यो सुरु गर्ने। जस्तै मैले के भने नि गोर्खा स्कुल खोलेँ, गोर्खा स्कुलले त बाट आएको इन्कम त्यहाँको उसले त मेरो श्रीमतीले 50% पाउनुपर्छ त भन्दैन नियमले त होइन र। फाइदा हुन्छ भने मेरो श्रीमतीले पाउँछ, छोराले पनि पाउँछ त्यो, किन त्यो त्यहाँ सेयर लगानी गर्यो नि त। भनेपछि त्यो त जेनेरेसन टु जेनेरेसन जान्छ। भनेपछि पेन्सनभन्दा राम्रो कुरा रहेछ त्यहाँ त। तिमीले पाएको पेन्सनलाई यस्तो सदुपयोग गर नि त।
जे पायो त्यसैलाई सदुपयोग गर, समाज रूपान्तरणमा प्रयोग गर।
त्यो किन हो, किन चाहिँ ब्रिटिसले हामीले दिएन भनेर मात्रै किन गुनासो गर्ने
तर नि सर, सूर्य नअस्ताउने देश बनाउने गोर्खालीहरूलाई बेलायत जस्तो देशले यो तलबमानमा पेन्सनमा किन विभेद गर्दो रहेछ?
हो? अब यो कस्तो हुन्छ भने नि अब तपाईँको यो चाहिँ एउटा ग्याम्बल हो कि गेम खेलेको भने गेम जस्तो हो नि त होइन र। गेम खेल्दाखेरि अब एउटाले गल्ती नगरेर त अर्कोले गोल त हान्दैन होइन र।
एउटा कमजोर भएपछि अर्को बलियो हुने हो।
कमजोर गर्छ, त्यसमा कमजोर त हामी हो नि त, हाम्रो अभिभावक हो नि त कमजोर त होइन, सरकार हो नि त, नेपाल सरकार।
सरकार, नेपाल सरकार
एउटा त्यस्तै घटना गर्दाखेरि राणाकालमा त्यही कुरा आउँछ, 470 रुपियाँ तलब डलर है गरेकोलाई लेख्दा त्यसो लेखेँ होइन, पछि दिँदाखेरि त शून्य काट्यो। हेर्नुहोस् है, 470लाई काट्यो, 47 भयो।
470 डलरलाई सुन्ना काटियो, 47 भयो।
हेर्नुहोस् है, त्यो 47 भएर हामी त्यो 47 स्वीकार्ने पनि हामी उस्तै, तर हामीले बुझेन होला, एउटा लाउरे हो, एउटा त्यतिखेरको पढे लेखेको मान्छे थिएन, तर गभर्मेन्ट त थियो नि, थिएन, आँखा थिए नि, हो त्यत्रो हेर्नुहोस् न कति पर्सेन्ट घाटा हो, सोध्नुहोस् न कुरा होइन।
नेपाल सरकारका त आँखा नि थिए, दिमाग नि थियो।
भनेपछि त्यो के हो भन्ने भने सबभन्दा ठुलो कुरा चाहिँ गभर्मेन्ट चाहिँ
सरकारको कमजोरीको पीडामा ब्रिटिस गोर्खाहरू परेका छन्, ठगिया छन्,
ठगिया छन्। त्यो त ब्रिटिस गोर्खा मात्र भएनन्, यहाँ ठगिने धेरै छन् होइन।
धेरै
अहिले त्यो अरबमा गएर उसले पाउनुपर्ने तलब कति हो भनेर सरकारले भन्न सक्दैन। अनि त्यसलाई चाहिँ त्यस्तो चाहिँ मेन पावरलाई एउटा उसमा नेतृत्वमा लिन सक्दैन। अनि कति मान्छे त्यही ठगिया छ नि त होइन। हामीले त 47 त पायो हाम्रो पुर्खाले, 47 भनेको 7 पनि नपाउने पनि छन् त त्यहाँ त, स्टिल छन् के।
छन्,
त्यहाँदेखि अब गभर्मेन्टको च्यालेन्ज के हो भन्यो भने यो कुरामा राख्नु पर्ने। अघि मैले भने नि सीमा सिल हुनुपर्छ भन्यो, त्यो गभर्मेन्टकोमा आउनु पऱ्यो परेन। तपाईँलाई मैले यो कुरा गरेको मात्र यो सिरियस कुरा हो होइन। अनि कुनै मान्छेले हाम्रोमा रोजगारी दिन सकेन, त्यो हो, हाम्रो रोजगारी चाहिँ छैन, तर रोजगारी दिनको लागि बाहिर जानुपर्छ। तर बाहिर गए पनि हामी नेपालीहरूले त हाम्रो नेपालको एउटा अस्तित्व बोकेर गएपछि त त्यो बराबर पाउनु त पऱ्यो नि त। तर जुन अभिभावकले सोच्नु पर्थ्यो उसले सोच्दैन।
त्यो सोचिदिनु पऱ्यो।
उसले के सोच्छ भन्ने भने त्यो बाबतमा कमिसन कति आउँछ भन्छ है। त्यो कमिसन मात्रै सोच्यो भने, त्यो बिचौलियाको कुरामा सोच्यो भने त उसले खास ध्यान दिनुपर्ने काममा त ध्यान दिएन। यो कुरामा चाहिँ एकदम सिरियसली हजुरआमाले पनि सोच्नुपर्ने कुरा आयो, सरकारले पनि सोच्नुपर्ने भयो। जो मान्छे पीडित छ त्यो पीडामा चाहिँ डुबिरहने, अनि उसले थाहा, उसले उसको कहाँ दुख्छ भने उसले नभन्ने, उसले पनि भन्नु पऱ्यो नि त।
तपाईँ लामो समय विदेश बसेको, ब्रिटिस आर्मी भएको, फौजी भूमिका निर्वाह गरेको मान्छेको अनुभवका आधारमा म सोध्छु, देश भनेको के रहेछ मानबहादुर सर?
देश भनेको अब यो खासमा भन्यो नि त, अब भूगोलमा त विचार गऱ्यो भने देशको आकार होला होइन। त देश भनेको बुद्धि भएको, आँट भएको जनताको बस्ने ठाउँ हो।
बुद्धि भएको, आँट भएको जनता नेपालमा कहिले बन्लान्?
हो कहिले भने यो ऊ छ, यो धेरै चाहिँ गाह्रो उत्तर छ होइन। तर पनि त्यो गाह्रो भनेर हजुर हामीले यहाँ नेगेटिभ कुरा गर्नु त भएन होइन। त्यसले गर्दाखेरि अब के हुन्छ भन्छ भने उड्यो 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 उड्यो, पेट्रोल सक्यो भने, फ्युल सक्यो भने
जहाज त क्र्यास हुन्छ
क्र्यास हुन्छ। अब राम्रो खालको बुद्धि छ भने अलिक पहिले चाहिँ ल्यान्डिङ गराउँछ, नत्र भने क्र्यास हुन्छ। तर हामी नेपालीहरू यो यो खतरा छ होइन। हामी उड्यो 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 अर्काको चाहिँ पछि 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 गयो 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 भरे आफ्नो घर थैलो छैन, बस्ने ठाउँै छैन, उत्पादन गर्ने ठाउँै छैन भने भोलि त्यो क्र्यास नै हुन्छ। तर अझै मौका छ त्यो। हाम्रो के अरे प्रकृतिले, हाम्रो संस्कार संस्कृतिले, हाम्रो धर्मले, हाम्रो चाहिँ एउटा वातावरणले त अझै पनि हामीले सेभ गरेको छ कि। तर अझै पनि हामी लापरवाही गर्ने भने हामी क्र्यास हुन्छ, हाम्रो अस्तित्व हुन्न, हाम्रो देश हुँदैन। अब हामी देश नभए हामी के हुने रहेन। त्यस्तो देशलाई उ गर्नलाई चाहिँ अब हामी सबैले, विशेष गरेर मैले त के देख्छु भने नि, बुढापाका साथीहरूको अनुभव लिनुपर्छ, सल्लाह लिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो सबभन्दा चुनौती र अवसर कसले हो भने तपाईँ जस्तो युवाहरूले हो, युवा पुस्ताले हो कि। युवा पुस्ताले कसैलाई दोष लगाएर आफू त्यो जिम्मेवारीबाट भागेर जानुको सट्टामा तपाईँ एक साथ खानुहोस् न,
सट्टामा आफैले नमुना काम गरेर देखाउनु पर्यो।
कमाउनु यहाँ गएर लड्नुहोस् न त होइन। तपाईँ लडाइँको फिल्डमा चाहिँ जो लास्ट अडिन्छ नि, सर्भाइभल टु फाइट भन्छ क्या होइन। त्यो सर्भाइभल टु फाइट हुनलाई युवाहरू चाहिँ ले बुझ्नु पर्यो। अब हामी हाम्रो कालको युवाभन्दा अहिलेको कालको युवा त धेरै पढे लेखेको छ, बुझेको छ। त त्यहाँ चाहिँ त्यसभित्र चाहिँ आँट भरिदिनु पर्यो, इच्छा भरिदिनु पर्यो, अनि लाइक माइन्ड। यो लाइक माइन्ड चाहिँ हुन्छ भने युवाहरूले धेरै काम गर्छन्, यो धेरै समय पनि लाग्दैन।
अब देश बनाउने जिम्मा युवा पुस्ताको।
युवा पुस्ता बिल्कुल हो। हाम्रो सोचले पनि युवालाई नै हस्तान्तरण गर्नुपर्छ। फेरि म राम्रो मान्छे मैले अठ्यारो भएन कि त्यो हुँदैन, त्यो होइन। त्यसमा युवालाई हस्तान्तरण गर्ने, हामीले संरक्षण दिने
परिवर्तनका स्रोत युवा हुनु पर्यो, त्यसमा मानबहादुर बुढाको सदा साथ समर्थन छ।
समर्थन छ त्यसमा चाहिँ हो।
तपाईँको अमूल्य विचार समयका लागि हामी आभारी छौँ।
धन्यवाद। अब मैले अब आफ्नो मसँग जे थियो अब हजुरले उठाएको कुरामा मैले उत्तर दिने क्रममा मैले कोसिस गरेँ र अब श्रोता दर्शकहरूले यसलाई चाहिँ अब उहाँहरूले अब मूल्याङ्कन गर्नुहोला होइन। र मलाई लाग्छ हामीले राम्रै कुरा दिन कोसिस गरेका छौँ, राम्रो कुरा गयो होला। जसको लागि चाहिँ मौका दिनुभयो यहाँलाई र यहाँको संस्थालाई म धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व गोर्खा क्याप्टेन, गोर्खाली गाथाका लेखक गोर्खा ग्रुप र रिडि ग्रुपका सञ्चालक मानबहादुर बुढा, उहाँसँगको पुस्तक केन्द्रित र आफ्नो करियर जीवनका र देशका विभिन्न आयामहरूमा हामीले आज लामो संवाद गऱ्यौँ। उहाँको विचार र समयका लागि हामी आभारी छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।